नमस्कार आदरणीय दर्शकज्यूहरू, आज हामी चर्चा गर्दैछौँ कुण्डलीको चौथो भावमा केतु हुँदा जीवनमा के कस्तो असरहरू देखा पर्न सक्छ भनेर। हामीलाई थाहा नै छ कि केतु एउटा यस्तो छायाग्रह हो जुन जीवनका निर्णायक मोडहरूमा कुनै न कुनै तरिकाले मनोभावनात्मक हस्तक्षेप गर्छ भनेर। यसको प्रभाव प्रत्यक्ष रूपमा देखिन्न, समयको क्रमसँग जीवनका पक्षमा यसको प्रभाव प्रकट हुँदै जान्छ। जन्मकुण्डलीको चौथो भाव जोडिएको छ व्यक्तिको घर परिवारप्रतिको निष्ठा, आमासँगको आत्मीयता, मनको सन्तुलन, प्रारम्भिक शिक्षा, मानसिक शान्ति, सवारी साधन र जीवनमा भित्री स्थायित्वको अवस्था। चौथो भावको स्वामी हो चन्द्रमा र केतु र चन्द्रबीच स्वाभाविक मित्रता हुनै सक्दैन, किनभने चन्द्रग्रहणको जस्तो अवस्था मानिन्छ। त्यसैले जब केतु चौथो भावमा बस्छ त्यति बेला त्यो आमासँगको सम्बन्धमा दूरी ल्याउने, घरमा शान्ति कायम नरहने र आत्मिक असहजता पैदा गर्ने सङ्केत दिन सक्छ। व्यक्ति घरमै हुँदाहुँदै मन घरमा नलाग्ने, घरमा माया प्राप्त नभएको जस्तो हुने, सँगसँगै मुड स्विङ भइरहने, निश्चित निर्णय लिनु नसक्नु, सानातिना कुरामा अप्ठ्यारो महसुस हुनु, यी सबै चन्द्रकेतुको सम्बन्धका कारण मनको केन्द्र अस्थिर हुने सङ्केत हो। यदि केतु चौथो भावमा शुभ रूपमा बसेको छ भने त्यसले व्यक्तिलाई पिता वा गुरुको लागि भाग्यशाली बनाउने सम्भावना हुन्छ। यस्तो केतु भएको व्यक्तिको जीवनमा पुत्रको जन्म तब मात्र हुन्छ जब कुनै गुरु जस्ता व्यक्तिबाट आशीर्वाद प्राप्त हुन्छ अनि जन्मिने छोराको सोच र जिम्मेवारीमा परिपक्व हुने सम्भावना चाहिँ नि प्रबल रहन्छ यी व्यक्तिको छोराको। व्यक्तिले कहिले पनि यस्तो सोच्दैन कि सबै कुरा म आफैले नै निर्धारण गर्छु र मेरै नियन्त्रणमै सबै कुरा चल्न पर्छ भनेर घरमा, बरु जसरी भगवानले चाहनुहुन्छ म त्यस्तै अनुसार अघि बढ्छु भन्ने बोध हुन्छ यस्ता व्यक्तिलाई। यो सोच धार्मिक आवरण मात्र होइन, कर्ममा निरन्तर लागिरहने र आस्थालाई समायोजन गर्ने व्यावहारिक बुद्धि हो। यदि यो सोचसँगै बुद्धिको प्रयोग र कर्ममा स्पष्टता पनि जोडियो भने व्यक्तिले जीवनमा धन, प्रतिष्ठा र सन्तान तिनै कुरामा सन्तुलन ल्याउन सक्छ। यदि चौथो भावमा केतु छ अथवा राहु भए तापनि अशुभ स्थितिमा उनीहरू सधैँ समस्या दिन्छन् भन्ने चाहिँ हुँदैन, तर त्यसलाई अनावश्यक चलाइयो अथवा हस्तक्षेप गरियो भने त्यसपछि त्यो ग्रहको प्रभाव बढ्ने देखिन थाल्छ र असर गर्न थाल्छ। यसलाई यसरी बुझ्न सकिन्छ, धुलोले भरिएको कुनै ठाउँ त्यहाँ चलाइयो भने चाहिँ वातावरण नै धुलोमय बन्न जान्छ र उसको कमजोरी नै नबुझी उल्टो उसको स्वभाव विरुद्ध काम गरियो भने त्यसपछि मात्र उसले नोक्सान दिन थाल्छन्। यसकारण केतुलाई बुझ्न जरुरी हुन्छ। हाम्रो अघिल्लो भागहरूमा केतुको बारे हेर्नु भएको छ भने स्पष्ट हुँदै जान्छ तपाईँहरूलाई। अब जन्मकुण्डलीको चौथो भावमा केतु अशुभ भएमा यसको असर बाहिरी जीवनमा भन्दा पनि मनोवैज्ञानिक र पारिवारिक जीवनमा असर दिन्छ। सजिलै नदेखिने तर अदृश्य रूपमा समयसँगै प्रकट हुँदै जान्छ। रेड बुक एस्ट्रोलोजीमा यस अवस्थालाई एक कुकुर जसको आवाजले बालबालिकालाई तर्साउँछ र समुद्रमा आँधी ल्याउँछ भनिएको छ। यसको अर्थ बाहिरबाट खतरनाक नदेखिए तापनि जब असर सुरु हुन थाल्छ त्यो प्रभाव असहज, भावनात्मक रूपमा सन्तुलित र नियन्त्रणभन्दा बाहिर जान सक्छ, जस्तो कि मनको अस्थिरता हुन सक्ने, घरभित्र कुनै सानातिना कुरामा पनि तनाव भइरहने, घरप्रति आत्मिक सम्बन्ध हराउँदै जानु, आमासँग टाढिएको जस्तो अनुभूति हुनु, आत्मिक असहजता भइरहनु र धेरैजसो समय मन घर बाहिरै लागिरहनु, घरमा मन नलाग्नु, यी सबै सङ्केत हुन् कि केतु चौथो भावमा बसेर आफ्नो असर बिस्तारै देखाउन थालिसकेको छ। र चौथो भावमा केतु अशुभ अवस्थामा भएको खण्डमा यस्तो जातकले जीवनभर आमाको माया पूर्ण रूपमा नपाएको जस्तो महसुस गर्छन् र आमासँगको सम्बन्धलाई पनि आत्मिक रूपमा टाढा राख्न थाल्छ। आमाको स्वास्थ्यमा कमजोरी देखिन सक्ने, मानसिक पीडा वा तनाव हुन सक्ने, दीर्घकालीन रोगको सम्भावना पनि रहन सक्छ। आमाको जीवनमा आर्थिक वा पारिवारिक अवस्था स्थिरमा पनि गडबडी ल्याउन सक्छ, उतार चढाव भइरहने देखिन सक्छ। व्यक्तिको जीवनमा कहिले कहाँ बस्ने त कहिले कता, हैन, कहिले कतै सर्ने, घर जस्तो नलाग्दा एकै ठाउँमा बस्न मन नपराउने खालका हुन सक्छन् यी व्यक्तिहरू। घरमा शान्ति, अपनत्वको भावना नपाए जस्तै महसुस हुने, आफ्नो भन्दा पनि अरूको घरमा बस्नु रुचाउने, कहिले नाता कुटुम्बको घरमा, कहिले साथी कहाँ त कहिले परदेशतिर पनि जानु सक्ने सम्भावना चाहिँ रहन्छ। चौथो भावमा अशुभ केतुका कारण जातकको जीवनमा शिक्षा, भूमि र मानसिक स्थायित्व तिनै क्षेत्रमा अवरोध देखिन पनि सक्छ। शिक्षाको सन्दर्भमा पढाइमा ब्रेक हुन सक्ने, पढ्न मन नलाग्ने, पढाइको विषयमा ध्यान केन्द्रित नहुने र स्थिरता नहुँदा लक्ष्य बारम्बार बदलिरहने पनि हुन सक्छ। शिक्षा मात्रै नभई मानसिक स्थायित्वमा, भनौँ न मानसिक स्थायित्व र भूमि सम्बन्धी अथवा सम्पत्ति होस्, त्यो क्षेत्रमा पनि समस्याहरू देखिन सक्छ। कुनै महत्त्वपूर्ण योजना बने पनि दीर्घकालीन नटिक्ने, मानसिक थकान महसुस गर्ने र आत्मबल कमजोर हुन सक्ने जस्ता लक्षण पनि देखिन सक्छ चौथो भाव केतु हुँदा। भूमि र सम्पत्तिको क्षेत्रका चुनौतीका कुरा गर्दा भनौँ न घर जग्गामा विवाद हुने त्यो खालको सम्भावना रहने र स्वामित्व प्रष्ट चाहिँ कहिलेकाहीँ नहुने पनि हुनसक्छ। अरूले झुटा आरोप लगाउने अवस्था पनि हुनसक्छ। यी सबै परिस्थिति केतु चौथो भावमा अशुभ रहेको सङ्केत हुन सक्छ। व्यक्तिमा स्वयं वा आमाको स्वास्थ्यमा जटिलता जस्तो शल्यक्रिया को अवस्था आउन सक्ने, शारीरिक कमजोरी हुन सक्ने, मानसिक पनि, पेट वा कलेजो सम्बन्धी समस्या देखा पर्न पनि सक्छ। परिवारभित्र मधुमेह जस्तो सुगर रोग हुने सम्भावना पनि रहन्छ, विशेष गरी माता पक्षमा। केतु अशुभ अवस्थामा छ भने सन्तानको विषयमा विशेषतः छोरासँग सम्बन्धित ढिलाइ देखिन्छ। प्राय यस्तो कुण्डली भएका व्यक्तिहरूमा छोराको जन्म 36 वर्षपछि मात्र हुने सम्भावना रहन्छ। तर त्यो पनि त्यसबेला सम्भव हुन्छ जब कुण्डलीमा बृहस्पति शुभ छ भने। तर छोरा जन्मिहाल्यो भने ऊ दीर्घजीवी हुन्छ, उत्तरदायी र जिम्मेवार हुन्छ र सम्पन्न जीवन जिउने सम्भावना बोकेको हुन्छ। केतुको असरले यहाँ सबै कुरा ढिलो गराउने देखिरहेछ, तर त्यो ढिलाइपछि मूल्यवान हुन्छ भन्ने बुझ्न पर्दछ। यस्तो अवस्थामा मूल मन्त्र भनेकै धैर्यता हो। चौथो भावमा केतु अशुभ अवस्थामा हुँदा जातकको स्वभावमा अस्वाभाविक प्रतिक्रिया दिने प्रवृत्ति पनि देखिन सकिन्छ। बोल्दा झर्को पाराले बोल्ने, ससानो कुरामा रिस उठ्ने वा बिना सोच हतपत प्रतिक्रिया जनाइहाल्ने। यस्ता बानीले परिवारमा सन्तानसँग होस्, जीवनसाथी वा परिवारका अन्य सदस्यहरूसँग होस्, सम्बन्धमा दूरी ल्याउने सम्भावना चाहिँ पक्कै पनि रहन्छ। धेरैजसो अवस्थामा उनका सम्बन्धहरूले उनीप्रति कुरा नबुझ्ने वा कठोर स्वभावको त्यस्ता भनी ठान्न सक्दछन्। जातकले आफूपट्टिबाट गलत आशय नराखे पनि उसको व्यवहार, बोली वा हावभाव यस्तो देखिन सक्छ कि अरूले उसलाई कठोर वा घुलमिल गर्न मन नपराउने ती स्वभावका मान्छे हो भनी चाहिँ ठान्न थाल्दछन्। सारमा भन्नुपर्दा यदि कुण्डलीको चौथो भावमा केतु अशुभ रूपमा बसेको छ भने जीवनमा स्थायित्व दिने आधारहरू जस्तै घरको शान्ति, आमाको माया, मन सन्तुलित नरहने र सन्तान सम्बन्धी यी पक्षहरूमा चुनौतीहरू देखा पर्न सक्छन्। यी असरहरू एकैपटक देखिन्नन्, तर समयसँगै फरक फरक ढङ्गले देखिन सक्छ। तर समस्याको समाधान खोज्नु र गर्नु चाहिँ पर्छ। समयमै बुझियो भने केतुको प्रभावलाई सन्तुलनमा राख्न पनि सकिन्छ। त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँ भित्रको धैर्यतालाई सबल बनाउने हो, सच्चा कर्म गर्ने हो र ग्रहको स्वभाव अनुसारको जीवनशैली अपनाउने हो। त्यसले अशान्त मनमा स्थिरता ल्याउँछ र सम्बन्धहरूमा पुनः सामञ्जस्य स्थापना हुँदै जान्छ। टुट्न थालेको सम्बन्धहरू फेरि सुध्रन थाल्छन्। त्यसैले आफैभित्रको शुद्धतालाई जगाउनु पर्दछ। अब कुरा गरौँ चौथो भावमा अशुभ केतुको लागि केही सरल, प्रभावकारी र दैनिक जीवनमा सजिलै अपनाउनु मिल्ने उपायहरूबारे। मनमा असन्तुलन, डर वा आन्तरिक हलचल महसुस हुने अवस्थामा चाहिँ नि शरीरमा चाँदीका गहना धारण गर्नुहोस्, जस्तै औँठी हुनसक्छ, ब्रेसलेट हुनसक्छ वा चाँदीको सिक्का या कुनै चकोर, भनौँ न एउटा सानो चकोर टुक्रा आफ्नो गोजीमा पनि राख्न सकिन्छ। चाँदी एउटा शीतल प्रभाव दिने धातु हो। यसले मन र शरीर दुवैमा शान्ति र सन्तुलन ल्याउने सहयोग गर्छ भन्ने विश्वास गरिन्छ। बृहस्पति सम्बन्धी वस्तुहरू जस्तै बेसार वा पहेँलो चना वा चनाको दाल बग्ने खोलामा प्रवाहित गर्नु पनि सकिन्छ। यो कार्य 4 दिनसम्म लगातार 400 ग्राम मात्रा प्रयोग गरेर बगाउनु चाहिँ लाभदायक मानिन्छ। कुल पुरोहितलाई सूर्यसँग सम्बन्धित वस्तुहरू जस्तो रातो वस्त्र हुनसक्छ, तामाको भाँडा हुनसक्छ वा गुड दान गर्दा पनि राम्रो मानिन्छ। सँगसँगै उहाँबाट आशीर्वाद लिनु चाहिँ राम्रो हुन्छ। त्यस्तै पहेँलो कपडामा बेरेर थोरै सुन, चना वा अरू पहेँला सामग्री ससम्मान दान गर्दा नि राम्रो भयो। पुजारी वा गुरुवरको आशीर्वाद ग्रहण गर्नु केतुको असर कम गर्न अत्यन्तै प्रभावकारी मानिन्छ, किनभने बृहस्पतिको सपोर्ट केतुलाई जान्छ र केतु एकमात्र यस्तो ग्रह हो जसले बृहस्पतिलाई सुन्छ। यदि सन्तानसँग समस्या छ अथवा सन्तानबारे चिन्ता छ भने घरमा कुकुर पाल्नु भनेर भनिन्छ।
विशेष गरी धारीदार कुकुर हुनसक्छ, हैन, वा कुकुरहरूलाई चाहिँ नि खाना खुवाउने, उनीहरूको सेवा गर्ने, यो राम्रो उपाय मानिन्छ, किनभने कुकुर केतुसँग जोडिन्छ। त्यसपछि गणेश चतुर्थीको दिन उपवास बस्न पनि राम्रो मानिन्छ। गणेशजी बुद्धि र स्थायित्वको कारक देवता हुनुहुन्छ। उहाँको व्रत र भक्तिले केतु शान्तिमा विशेष सहयोग पुर्याउँछ भन्ने पनि मानिन्छ। मुख्य कुरा के हो भने केतु कुनै दण्ड दिने ग्रह होइन। उसको स्वभाव बुझेर उहाँलाई सम्मानका साथ व्यवहार गरियो भने उहाँको उपस्थितिले समस्या होइन, बरु सजिलो बनाइदिन्छन्। यी उपायहरू गर्नुको मुख्य उद्देश्य भनेकै ग्रहको ऊर्जा सही दिशातर्फ लैजानका लागि हो। केतुलाई खुसी पार्न डर होइन, समझदारी र सम्मान चाहिन्छ। अनि बल्ल त्यतैबाट समाधान पनि आउँछ। घर, आमा, मन र सन्तान जस्ता संवेदनशील पक्षमा केतुको सूक्ष्म प्रभावलाई समयमै बुझेर सावधानीपूर्वक ती उपायहरू अपनाएर जीवनलाई धेरै सरल र स्थिर बनाउन पर्दछ दर्शकज्यूहरू। किनभने केतुलाई कसैको अनुमति नै चाहिँदैन। घरको ढोका नबजाई प्रवेश गर्छन् सुटुक्क, चुपचाप, र सिधै तपाईँको भावनामाथि नै अट्याक गर्नु सक्छ। जिस्काइयो कि मनभित्रको आँधी तेज हुन जान्छ र शान्त घरलाई पनि अनाहक अशान्त बनाइदिन्छ। व्यक्तिलाई आफ्नै घरमा पनि भौतारीको जस्तो महसुस दिन थाल्छ। मनभित्रको समुद्र कहिले उम्लिन्छ, कहिले ओर्लिन्छ, थाहै नपाई। आमा र घरको माया, मनको शान्ति, सन्तानप्रति भरोसा आदि इत्यादिमा असुविधाजनक महसुस हुन थाल्यो कि मान्नुहोस् तपाईँको केतुले तपाईँलाई सही दिशा देखाउन आइसकेका छ भनेर। र यो पनि मान्नुहोस् कि बेला भयो तपाईँ सादगीपूर्ण जीवनशैली अपनाउनु बारे, किनभने आमा, घर, सन्तान र मन यी सबै कुरा जीवनका सबैभन्दा संवेदनशील स्तम्भ हुन्। तर याद राख्नुहोस्, केतु सजाय दिन आउँदैन, सजग बनाउने त्यो खालका पाठ दिन आउँछन्। त्यसकारण कुनै गुनासो मनमा नराखी बरु धन्यवाद दिनुहोस् आफ्नो अन्तर्मनलाई चिन्न मौका दिएकोमा। अब निर्णय तपाईँको, डराउने कि बुझ्ने। तपाईँभित्र स्वीकार गर्न सक्ने शक्ति छ, त्यसलाई जगाउनुहोस्। आजको यो विस्तृत जानकारीबाट हामीले केतु चौथो भावमा हुँदा जीवनका कुन कुन पक्ष प्रभावित हुन्छन्, त्यसका सङ्केतहरू के कस्ता हुन्छन् र आफूलाई कसरी सचेत राखेर सन्तुलित जीवनतर्फ अघि बढ्न सकिन्छ भन्ने कुरा बुझ्यौँ। दर्शकज्यू, हामी अन्तिमतिर आइसकेका छौँ। हाम्रो अर्को भिडियोमा हामी केतु पाँचौँ भावमा हुँदा देखिने व्यवहार, व्यक्तिको सोच, विद्या, प्रेम र सन्तानसँग जोडिएका असरहरूबारे विस्तारपूर्वक कुरा गर्ने नै छौँ। अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् यदि गर्नुभएको छैन भने, र साथसाथै घन्टी जुन बेल आइकन चाहिँ थिच्न चाहिँ नबिर्सिनुहोला, ताकि आगामी दिनमा तपाईँ कुनै पनि महत्त्वपूर्ण जानकारी छुटाउन नपरोस्। आजको लागि यति भन्दै पुनः भेटौँला, आज्ञा दिनुहोस्। जय श्री गणेशाय नमः।